दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। आज हामी हजुरहरूलाई काठमाडौँ उपत्यकामा भएका अनेकौं साक्षात भगवतीका मन्दिरहरू जस्तै सम्पूर्ण भक्तहरूका आस्था र विश्वासकी साक्षात भगवतीको दर्शन गराउन गइरहेका छौँ, जसले आफ्ना भक्तहरूले आफूसँग मागेका, चाहेका र भाकल गरेका सम्पूर्ण कुराहरू छिट्टै र सजिलै पुरा गरिदिन्छन् भने आफ्ना साधक र उपासकहरूलाई भौतिक सुख सुविधा र शत्रुनाश तथा भय रोग पनि हरण गरिदिन्छन्। काठमाडौँ उपत्यकाबाट 22 किलोमिटर टाढा पर्ने चारैतिर हरियालीले सजिएको काली देवीको मन्दिर हो यो, जसलाई गुरु गोरखनाथले आफ्नो साधनाद्वारा उत्पत्ति गराउनु भएको विश्वास गरिन्छ भने धार्मिक प्रवृत्तिका मल्ल राजा प्रताप मल्लले आफूले सपनामा पाएको संकेत, दरबारमा रहेकी कन्याकुमारीको आज्ञा र आफ्ना गुरु लमकर्ण भट्टको सहायताबाट पूर्णावती र उद्धारवती गङ्गाको दोभानमा मसान घाटको नजिकै स्थापना गराएको किंवदन्ती पढ्न पाइन्छ। हरेक वर्ष वैशाख महिनामा राजाहरू पनि देवाली पूजा गर्न यस मन्दिरमा आउने गर्दछन् भने महिनाको अष्टमी तिथिमा दरबारबाट पूजा सामग्री पनि ल्याउने गरिन्थ्यो।
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम प्रदीप खतिवडा।
हजुर, कहाँ बस्नुहुन्छ?
म यही हो, मेरो दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमले भन्ने ठाउँमा बस्छु।
अहिले हामी यो दक्षिणकालीको मन्दिरमा छौँ। यो दक्षिणकाली माताको महिमा बताइदिनुहोस् न।
यो श्रीमाई दक्षिणकाली माता मन्दिर चाहिँ यो प्रताप मल्ल राजाको पालामा प्रताप मल्ल राजा को सपनामा श्री दक्षिणकाली माता चाहिँ आउनु भएर उहाँले चाहिँ स्थापना गरी पाऊँ भनेर सपनामा आउनु भएर फर्पिङ नगरको फर्पिङ सहरको एक ठाउँमा यो माथि डाँडामा चाहिँ पहिला श्रीमाई दक्षिणकालीको मन्दिर स्थापना गरिएको छ। अहिले पनि त्यहाँ प्राचीन दक्षिणकाली भनेर त्यो दक्षिणकालीको मन्दिर देख्न पाइन्छ। त्यहाँ स्थापना गरिसकेपछि फेरि दक्षिणकाली माता चाहिँ प्रताप मल्लको सपनामा आई, फेरि पनि मलाई यो ठाउँमा भएन अर्को ठाउँमा राख्नु पर्यो भनेर आग्रह गर्नुभएपछि भगवान्ले यो दुई नदीको सङ्गम स्थान पूर्णावती गङ्गा र उत्तरवती गङ्गाको समीपमा दुईटाको बिचमा श्रीमाई दक्षिणकाली नवदुर्गा माता भवानी दक्षिणकालीको मन्दिर चाहिँ यहाँ स्थापना गरिएको छ।
हजुर
यहाँ चाहिँ दक्षिणकाली माता मात्र नभई नवदुर्गा सबै भगवानको श्री महाकाली महालक्ष्मी महासरस्वती सबै भगवानहरू स्थापना हुनुभएका छ।
हजुर हजुर। जस्तो यहाँ कस्ता कस्ता पूजा जस्तो हुन्छ, अब भाकलका पूजाहरू पनि गरेको देखिन्छ होइन?
हजुर,
जस्तो तपाईँको यहाँ मेला लाग्ने समयहरू होइन, यो बारेमा
यहाँ मेला लाग्ने चाहिँ यहाँ चाहिँ नवरात्रको दिनमा चाहिँ 9 दिन चाहिँ ठुलो भव्य मेला लाग्छ।
हजुर
बडा दसैँमा त्यो नवरात्रमा चाहिँ एकदम ठुलो मेला लाग्छ। अनि शनिबार र मङ्गलबार चाहिँ बिहिबार, यो चाहिँ देवीको लागि एकदम शुभबार भएको कारणले त्यो दिन चाहिँ धेरै मेला लाग्छ। अनि त्यसपछि चैतको ठुलो त्यो सानो दसैँमा पनि यहाँ नवरात्रमा राम्रै मेला लाग्छ।
अनि यहाँ ठुल्ठुलो पूजाहरू, अब यो चाहिँ राजाको कुलदेव देवता पनि भएको हुनाले र राजाको कुलदेवता पनि भएको हुनाले यहाँ चाहिँ पहिला पहिला चाहिँ राजाहरू नै आएर यहाँ वैशाखमा राजाहरू नै आएर ठुलो महापूजा गर्ने चलन थियो। अहिले चाहिँ अब राजाहरू
देशमा राजसंस्था स्थापना नभएको हुनाले त्यो मेला कन्टिन्युटी छ कि छैन अहिले? राज पण्डितहरू आउनुहुन्छ कि आउनु?
त्यो उहाँहरू अब कहिलेकाहीँ हिमानीमा चाहिँ आउनुहुन्छ होइन, उहाँ चाहिँ आउनुहुन्छ कहिलेकाहीँ, नत्र भने उहाँहरूले पूजा पठाउनुहुन्छ अनि यहीँ पुजारीहरूले पूजा गरिदिनुहुन्छ, पूजा चाहिँ पठाउनु भएको हुन्छ।
हजुर, ए पूजा चाहिँ पठाउनुहुन्छ। ए हजुर हजुर, हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरहरूलाई पनि धन्यवाद।
वर्षेनी हजारौं भक्तजनहरू आफूले चाहेका कुराहरू प्राप्त गर्नका लागि यस मन्दिरमा आउने गर्दछन्। आफूले भाकल गरेको कुरा पुरा भएपछि संकल्प गरे अनुसारको पूजा सामग्रीहरू लिएर यहाँ आउने भक्तहरूको भिड प्रशस्तै हुन्छ भने बिना कुनै आश राखेर साधना तथा उपासना गर्ने भक्तहरूको पनि यहाँ कमी रहँदैन। शारदीय नवरात्र, चैते दशैंको नवरात्र, अष्टमी, पूर्णिमा, औँसी लगायत शनिबार, मङ्गलबार अनि बिहिबार अत्यन्त भिडभाड हुने यो मन्दिरमा दशैं अगाडि पर्ने 16 श्राद्ध अर्थात् पितृपक्षमा भने केही सुनसान रहन्छ। दश महाविद्या अन्तर्गत पहिलो मानिएकी कालीका विविध रूपहरूमध्ये दक्षिणा काली पनि एक हो। सोही दक्षिणा काली भगवती नै बिस्तार बिस्तार अपभ्रंश हुँदै दक्षिण कालीको नामले प्रख्यात भइन्। पूजामा रातो वस्त्र, तोरण, चुनरी, केरा, पेडा, पान, नरिवल बोल लगायत श्रीफल मानिएको नरिवल लगायत आफ्ना भक्तहरूले श्रद्धाका साथ ल्याएका सम्पूर्ण सामग्रीहरू चढाउन मिल्ने यस मन्दिरमा बत्ती भने नौसुते बालिन्छ। त्यस्तै राँगा, भेडा, बोका, हाँस तथा कुखुराका पञ्चबलीहरू पनि दिने गरिन्छ। छ भुजा भएकी माता दक्षिण कालीको हातमा वज्र, चक्र, खप्पर, सर्प, खड्ग अनि कर्चु रहेका छन्। त्यस्तै दायाँबाट क्रमशः अष्टमातृका सहित वैष्णवी, ब्रह्मायणी, माहेश्वरी, कौमारी, इन्द्रायणी, बाराही, नरसिंह हुँदै आठौँमा चामुण्डा स्वरूप माता दक्षिणकाली आफै विराजमान भएकी छन्। मन्दिरमा वैशाख कृष्ण त्रयोदशी र भाद्र कृष्ण अष्टमीका दिन महापूजा गरिन्छ। आफ्ना भक्तहरूले चाहेका र मागेका कुराहरू दक्षिणा स्वरूप प्रदान दिने भएकीले नै यी भगवतीलाई दक्षिणा काली भनिएको हो र यिनै दक्षिणा काली नै अपभ्रंश हुँदै दक्षिण कालीको नामले परिचित भएकी हुन्। कालका पनि काल महाकालकी प्रियतमा काली भगवती नै कलियुगमा आफ्ना भक्तहरूले खोजेका सम्पूर्ण कुराहरू प्रदान गर्दछिन्। आफूलाई यसै आइमिलेको उपलब्धिमा भन्दा आफूलाई जरुरत परेका बेला खोजिएको वस्तु पाउनुमा नै मानिस खुसीको अनुभव गर्न सक्छ। त्यसैले आफूले माताको विश्वासका साथ गरिने भाकल पूजा आराधनाबाट नै चाहेका कुरा पाउन सक्ने हुँदाहुँदै पनि विश्वास नगर्नु र माता कालीको दर्शन, पूजा र आराधनामा आफूलाई समर्पित गर्न नसक्नु भनेको आफ्नै लागि हानि पुर्याउनु हो। यसर्थ कलियुगमा आफ्ना भक्तहरूको सांसारिक भौतिक सुख सुविधाको साथै व्यापार वृद्धि, शत्रु र भय हरण गर्ने माता दक्षिण कालीको पूजा अर्चना गरी व्यक्तिले सर्वश्रेष्ठ मानिएको मानव जीवनलाई रोग, शोक र भयमुक्त बनाउँदै धन्य वा सफल बनाउनु आफ्नै लागि हितकर हुन जान्छ। दक्षिणतिर छैमले, पश्चिमतिर टल्कु डुँडे चौर, उत्तरतिर शेषनारायण र पूर्वतिरको केही भाग सेती देवीले छोएको यो क्षेत्र धार्मिक तथा सांस्कृतिक दृष्टिले निकै धनी छ भने मनोरञ्जनका हिसाबले पनि उल्लेखनीय मानिन्छ। हरेक छुट्टीका दिनहरूमा माताको दर्शन पश्चात वनभोजमा रमाउनेहरूको पनि यहाँ आवागमन देख्न सकिन्छ। हालको दक्षिणकालीको मूर्ति स्थापनाको सम्बन्धमा रहेको किंवदन्ती यस्तो रहेको छ। दक्ष प्रजापतिका 33 कोटी कन्यामध्ये एक मानिएकी दक्षिणकाली गोरखनाथ माथिको डाँडाको जङ्गलको मध्यभागको शिलामा बसेकी थिइन्। 1825मा प्रताप मल्ललाई राति सपनामा आफू दक्षिणकाली भएको र फर्पिङदेखि माथि नगरचो डाँडाको शिलामा बसेको बताइन्। तर सपनाको कुरा राजा प्रताप मल्लले ख्याल गर्न नसकेपछि दरबारकै पञ्चकन्यामध्ये एउटी कन्यामा प्रकट भएर मेरो स्वयम्भू मूर्ति अप्रकाशित छ, मलाई मूर्तिमान बनाई स्थापना गर, त्यसले यस सहरमा भएको महामारीको अन्त्य र सङ्कटको हरण हुनेछ भन्ने आज्ञासहित आफू बसेको स्थान र पूजा विधिको बारेमा पनि बताएकी थिइन्। त्यसपछि राजा प्रताप मल्लद्वारा तान्त्रिक गुरु लमकर्ण भट्टको सहयोगमा प्राचीन दक्षिणकालीको शिला भएको स्थापनामा भएको स्थानमा आई विधिपूर्वक पूजाआजा गराए। राजाले सपना अनुसार भूषाकर्ण नामका दुई राक्षस उत्पन्न गराई दक्षिणकाली र उनका गणसहित एक रातमा बोकी त्यहाँदेखि दक्षिणतर्फको दुई नदीको शिरोभागमा उक्त शिला लगेर राखियो। तर सो क्षेत्र जङ्गलको बीच भागमा डाँडाको टुप्पोमा गुफाभित्र भएकोले उक्त स्थलमा मानिसहरू नजाने र गए पनि पछिल्लो व्यक्ति नफर्किने भन्ने कुरा सुन्नमा आयो। तत्पश्चात प्रताप मल्लले फेरि तान्त्रिक विधिद्वारा दक्षिणकालीलाई निस्तेज गर्न लगाई हालको दक्षिणकाली माताको शिला मुनि घोप्टो पारी माथिपट्टि ठूलो शिलाले छोपी कालीको मुखाकृति बनाई अगाडि भैरव समेत राखी स्थापना गराइयो। पछि प्रताप मल्लले फेरि चामुण्डा अर्थात् दक्षिणकालीको सेतो सङ्गमरमरको मूर्ति बनाउन लगाए। तर सो मूर्ति प्राण प्रतिष्ठा पश्चात निकै ज्वजल्यमान र शक्तिशाली हुने तान्त्रिकहरूले बताएपछि सो मूर्तिलाई दरबारको चोकमा रहेको कोठामा थुनी बाहिरबाट ठुल्ठुला सिंहहरू स्थापना गराए र पुनः कालो पत्थरको मूर्ति बनाउन लगाई मसानको नजिकै पूर्णावती र उद्धारवती गङ्गाको दोभानमा वैशाख महिनाको अक्षय तृतीयाको दिनमा स्थापना गराएका थिए र उनले अष्टमातृका सहित पूजाआजा चढाउँदै पनि आए। र त्यसपछि बिस्तारै भक्तजनहरू पूजाआजा गर्न जाने क्रम बढ्दै गएको भन्ने धार्मिक विश्वास रहेको छ। पछि बिस्तारै समय समयमा सम्बन्धित निकायबाट पूजाको व्यवस्था र मन्दिर निर्माणका कार्यहरू पनि हुँदै आएको देखिन्छ। महामारी र सङ्कट हरण गर्ने, आफ्ना भक्तहरूका मनोकांक्षा पुरा गर्ने, भौतिक सुख सुविधा वरदान स्वरूप प्रदान गर्ने अनि शत्रु र भय नाश गर्ने भगवतीको शरण पर्ने अवसर सबैलाई मिलोस्।
समाजकाे आवाज.com।